सरकारले एसपीपी अघि नबढाउने लिखित जानकारी अमेरिकालाई दिएको परराष्ट्र मन्त्री नारायण खड्काको भनाई, साउन 9 गते पत्र लेखेको दावी। नेपाल कुनै पनि सैन्य गठबन्धनमा सहभागी हुन नहुने नेपाली कंग्रेसका महामन्त्री गगन थापाको भनाई, भविष्यमा पनि कहिल्यै सहभागी नहुने कथन। सरकारले एसपीपी अघि नबढाउने लिखित जानकारी अमेरिकालाई दिएको पत्रको प्रतिलिपि उपलब्ध गराउन सांसद भीम रावलको माग, नेपालको स्वाधीनता मन्त्री विशेष नभएको टिप्पणी। नेकपा माओवादी केन्द्रले गर्यो विभिन्न प्रदेश स्तरीय बैठकको मिति परिवर्तन, अध्यक्ष दाहालको जापान भ्रमणका कारण बैठक मिति परिवर्तन गर्ने निर्णय। राप्ती लोकमार्ग निर्माणका लागि बहुवर्षीय टेन्डर आह्वान गर्न सांसद टेकबहादुर बस्नेतको माग, निर्माण नहुँदा लोकमार्ग अस्तव्यस्त भएको जिकिर। गुणस्तरीय नर्सिङ शिक्षामा सम्झौता नगरी नर्सिङ पठनपाठन अघि बढाउन सरकारसँग सांसदको माग, पीसीएल नर्सिङ कार्यक्रम सञ्चालन तत्काल गर्न माग। मधेस प्रदेशका स्थानीय तह करारका कर्मचारीको भरमा सञ्चालन गर्नु परेको सांसद दिल कुमारीको गुनासो, परीक्षा भइसकेको नतिजा छिट्टै प्रकाशन गर्न माग। शिक्षा क्षेत्रमा विभेदीकरण र व्यापारीकरण भएको प्रतिनिधि सभा सदस्य दुर्गाबहादुर राउतको भनाई, शिक्षा क्षेत्रका विकृतिहरू अन्त्य गर्न सरकारको ध्यानाकर्षण। शुक्लाफाँटा वन्यजन्तु आरक्षकको व्यवस्थापनका निम्ति कार्यदल बनाए पनि समस्या समाधान हुन नसकेको प्रतिनिधि सभा सदस्य नरबहादुर धामीको भनाई, नयाँ कार्यदल बनाई जनतालाई दुःख दिने काम मात्रै गरेको जिकिर। एमाले नेतृत्वले संसदमै संघीयता विरुद्ध अभिव्यक्ति दिएकोमा जसपा सांसद प्रमोद शाहको आपत्ति, गणतन्त्र विरोधी अभिव्यक्तिलाई निरुत्साहित गर्न सभामुखलाई आग्रह। आज राति देशभर मौसममा सामान्य बदली रहने, गण्डकी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा भीषण वर्षाको सम्भावना। आज विश्व बाघ दिवस, बाघ संरक्षणको महत्त्वबारे जनचेतना फैलाउने उद्देश्यले हरेक वर्ष जुलाई 29 गते बाघ दिवस मनाउने प्रचलन, पछिल्लो 4 वर्षमा 120 बाघ थपिए। बाघ संरक्षणमा नेपालले सकारात्मक पहिचान बनाएको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई, बाघको संरक्षण नेपालको पर्यटन विकासको लागि महत्त्वपूर्ण हुने जिकिर। माध्यमिक शिक्षा परीक्षाको नतिजामा चित्त नबुझे विद्यार्थीले साउन 27 गते भित्र निवेदन दिन पाउने, निवेदन दस्तुर 500 रुपैयाँ लाग्ने। नेपाली राष्ट्रिय टोलीका कप्तान सन्दीप लामिछानेले the 60 cricket प्रतियोगिता खेल्ने, 60 बलको प्रतियोगितामा सन्दीपले जमाइका तल्लावासबाट खेल्ने पक्का। सशस्त्र प्रहरी बल भर्ना तथा छनौट शाखाले स्थायी पदपूर्तिको लागि नयाँ भर्ना खुलायो, 22 जना चिकित्सक माग। इङ्ल्यान्ड विरुद्धको T20 series अन्तर्गतको दोस्रो खेलमा दक्षिण अफ्रिका विजयी, इङ्ल्यान्ड 58 रनले पराजित। युक्रेनले दक्षिणी खेरसोन क्षेत्र आफ्नो नियन्त्रणमा लिने प्रयास गरेसँगै रुसद्वारा किभमा मिसाइल आक्रमण, आक्रमणमा 5 जनाको मृत्यु, 26 जना घाइते। मालदिप्सका राष्ट्रपति इब्राहिम मोहम्मद सोहिल आगामी हप्ता भारतको भ्रमणमा जाने, विगतको समीक्षा गर्न सोहिल भारत आउन लागेको भारतीय अधिकारीहरूको भनाई। र ताइवानको विषयमा अमेरिकी राष्ट्रपति जो बाइडेन र चीनका राष्ट्रपति सी जिनपिङ बीच छलफल, आगोसँग नखेल्न राष्ट्रपति सीको चेतावनी।